परमेश्वरको भयमा जिउनको लागि तपाईँको जनहरू नि तपाईँसँग यसरी भेट गर्न आउनु भएको छ। साँच्चीकै यो आनन्दको कुरा हो नि प्रभु। अनि त्यस कारणले चाहिँ हामी प्रभु आज तपाईँसँग छौँ, तपाईँको सामुमा छौँ, तपाईँको समीपमा छौँ। परमेश्वर, अब बाधाहरूबाट हामीलाई हटाउनुहोस्। जसरी मोसालाई त्यो सिनै पर्वतमा तपाईँ परमेश्वरले जुन सामर्थ्य दिनुभयो नि प्रभुजी, तपाईँको उपस्थितिद्वारा, जुन आशाले तपाईँको जनहरू पत्तालेमा विशेष गरी सङ्गति गर्ने, आरुपट्टिमा सङ्गति गर्ने, अनि ठाडेमा विभिन्न ठाउँहरूमा जन्तरखानीको विभिन्न एरियामा सङ्गति गर्ने तपाईँको जनहरू आउनु भएको छ। परमेश्वर, आज मेरो प्रार्थना यही छ, आजको सङ्गति पश्चात, आजको प्रार्थना पश्चात, यो वचन पश्चात परमेश्वर, तपाईँ परमेश्वर जसरी मोसासँग बोल्नुभयो, मलाई त्यो एउटा त्यो के अरे तपाईँ परमेश्वरले मोसालाई दिनुभएको त्यो ढुङ्गाको शिलापाटी जस्तै बनाइदिनुहोस्, जसले गर्दा त्यो वचनद्वारा इजरायलहरूले देख्न सके, मोसाले त्यो रेकर्ड गर्न सके। परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। त्यो प्रभुजी विशेष गरेर मेरो जीवनबाट होइन प्रभुजी, तपाईँ परमेश्वरले तपाईँ यहाँ हुने जब आश गरेर तपाईँको नजरमा आउनुहुने हो, सबै तपाईँको जनहरूद्वारा तपाईँले महान काम गर्नुभएको होस्। त्यसको लागि यो वचन सुन्ने सुनाउने दुवैतर्फ तपाईँ परमेश्वर रहिदिनुहोस्। धन्यवाद चढाउँदै म तपाईँसँग सहायता माग्दछु। पवित्र आत्मा आउनुहोस् येशू प्रभुको नाममा, आमेन। फेरि पनि जय मसीह। हुन्छ, यस घडी चाहिँ म तपाईँहरूको माझमा वचनको केही खण्डहरू बोल्न लागिरहेको छु। अनि त्यो खोल्दै गर्दाखेरि एकैछिन मैले तपाईँहरूलाई केही क्वेसनहरू सोध्नुपर्छ होला। यो डाँडामा आउँदाखेरि आइपुग्दासम्ममा तपाईँलाई कस्तो लाग्यो?
ओह्रालो भयो बाबु।
म चाहिँ किन आएको जस्तो लाग्छ? तपाईँ आफैलाई चाहिँ म यो डाँडामा किन आएको जस्तो लाग्छ?
प्रार्थना गर्नलाई आइसक्यो लाग्यो मलाई।
अवश्य हाम्रो सम्धिले प्रार्थना गर्न आउनुभयो। मसँग तपाईँहरूले के आशा गर्नुभएको छ आज?
वचन सुन्ने अनि
प्रभुको वचन सुन्ने आशा।
आशिषित हुने।
आशिषित हुने। हुन्छ,
आशिष भएन भने सम्धि कुट्ने।
सम्धि कुट्ने आशिष, सम्धि कुट्ने आशिष खोजेर आउनु।
सम्धि नकुट्ने, हामी शैतान कुट्नेलाई, शैतानलाई कुट्नुलाई हो हामी चाहिँ।
आमेन। हुन्छ, मैले यहाँनिर थोरै खण्डको लागि एउटा अर्को निकाल्नु पर्ने भयो। मैले यहाँ खिचिराखेको थिएँ, मैले आफ्नो वचन मात्रै निकालेको छु। अनि हुन्छ, मत्ती 9 अध्यायको तपाईँले मसँगै 35 र 36 निकाल्न सक्छौँ। तपाईँले मलाई त्यसलाई 35, 36 र 37 पनि हेरौँ, अनि 38सम्म हेर्दा हुन्छ। म त्यतिमै आज सीमित रहन्छु। हामीसँग समय थोरै छ, म धेरै चाहिँ बोल्दिनँ होइन। मलाई तपाईँहरूसँग भेट्दाखेरि साह्रै आशिषित महसुस हुन्छ अनि अझै धेरै आशिष पाउन पाए हुन्थ्यो भनेर आज यो वचन म लिएर आउँदैछु। त्यस कारणले म पनि आशिषित हौँ, तपाईँ पनि है। हुन्छ, यहाँनिर के लेखेको छ भनेदेखि एकजनाले पढिदिनुहोस् न, विशेष गरेर हाम्रो मिङमार त त्यो हेर्दै हुनुहुँदो रहेछ।
मत्ती 9को।
हाम्रो सम्धिले मत्ती 9 को तपाईँले 35 देखि नै पढिदिनुहोस् 38सम्म है। मत्ती 9 को 35 देखि 38सम्म पढिदिनुहोस्।
येशू समस्त सहरमा र गाउँहरूतिर तिनीहरूका सभाघरमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताको निको पार्दै हिँड्नुहुन्थ्यो। 36मा तर भिडहरूलाई देखेर उहाँ कोरिरहे। तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। 37। तब उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै।
अझै छ बाँकी पनि, 38सम्म पढिदिनुहोस्।
38मा यसै कारण पसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो पसलमा खेतालाहरू पठाइदेऊन्।
आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको छ। म पनि एकचोटि पढ्छु ल। मैले यो पढ्दै गर्दा नि तपाईँहरूले यसलाई फिल्म जस्तै आफ्नो हृदयमा चाहिँ, आफ्नो मनमा चाहिँ यसलाई गुन्जाउनुहोस् अनि तपाईँलाई बुझ्न सजिलो हुन्छ। अझै होला त्यहाँको घटनाहरू को थियो होला अनि कस्तो देखिन्थ्यो होला, यसरी भन्दै गर्दा यसरी भन्न खोजेको कुरा नि तपाईँले आफ्नो हृदयमा चाहिँ कल्पना गर्नुहोला।
येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमको रोग र दुर्बलता निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन्। हालेलुया।
आमेन।
परमेश्वरले वचन सुनाइ र वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँ तपाईँले अलिकति यसमा मैले तपाईँलाई भने त अघि कल्पना गर्नुभयो भने त्यहाँ कस्ता कस्ता मान्छेहरू थिए। येशू कहाँ जानुभयो? पहिलो कुरा चाहिँ तपाईँले दिलमा याद गर्नुहोस् त, कहाँ जानुहुन्थ्यो? सभाघरमा जाँदै हुनुहुन्थ्यो होइन? समस्त सहरहरू भनेको, समस्त भनेको सबै सहरहरूमा भ्याएसम्म उहाँ सबै सहरहरूमा हिँड्दै हुनुहुन्थ्यो। र सहरमा मात्रै होइन, गाउँतिर तिनीहरूको सभाघरहरूमा शिक्षा दिँदै पहिलो काम अस्ति किसी सरले जोड्दै हुनुहुन्थ्यो, पहिलो काम उहाँले शिक्षामा जोड दिनुहुन्थ्यो, मैले पनि उहाँबाट सिकेको चाहिँ है। अनि उहाँले शिक्षा दिँदै हिँड्दै हुनुहुन्थ्यो। अघि हामीले अस्ति नै सङ्गतिमा सिक्यौँ, शिक्षा दिँदै सभाघरहरूमा भनेको उहाँले गाउँको सभाघर पनि छोड्नु भएन, सहरको सभाघर पनि छोड्नु भएन। अब तपाईँलाई म एउटा कुरा जानकारी गरौँ। म यस्तो अब के अरे बाइबल कलेज पढिसकेर आउनुभयो, हाम्रो के अरे सम्धि पनि, लाक्पा सम्धि पनि अब के अरे बाइबल कलेज पढ्दै हुनुहुन्छ होइन, अनि धेरै अगाडि बाइबलको ट्रेनिङ गर्नुभएको, अनि तपाईँहरूलाई त गाह्रो हुँदैन। तर मैले स्पष्ट पार्नुपर्दा चाहिँ त्यस बेलाको सभाघर भनेको अहिलेको या हिन्दूहरूको मन्दिर जस्तो यहुदीहरूको लागि हगि अहिले उनीहरू जस्तै उनीहरू देउसी खेल्न जाँदैछ आफ्नो गाउँमा होइन, हामी क्रिस्चियनको आफ्नै चर्च मण्डली भए जस्तै उनीहरूको सभाघर हुन्छ। त्यहाँनिर येशूको आराधना हुँदैन, यहोवा परमेश्वरको। यहोवा परमेश्वरलाई हामी पनि मान्छौँ, तैपनि उनीहरू नयाँ प्रकाश अनुसारको होइन, पुरानो प्रकाश अनुसारको पुरानो करारलाई अध्ययन गरेर त्यहाँनिर परमेश्वरको आराधना गर्ने उनीहरूको एउटा हरेक हप्ता भेला हुने बानी हुन्छ। येशू ख्रिस्ट त्यहाँनिर जानुहुन्छ हरेकको गाउँ गाउँमा, घर घरमा, अनि त्यहाँ शिक्षा दिने। तपाईँले पुरानो करारमा हेर्नुभयो भने इजरायलीहरूले सुरुमा यस्तै चौरहरूमा हगि, यस्तै उजाड चौर, यसलाई मजाले हेर्ने भने यस्तो उजाड चौरमा, यस्तै चौरमा होइन, त्यस बेला मरुभूमिमा पाल टाँगेर आज यहाँ आराधना गर्यो। परमेश्वरको त्यो के भन्छ त्यो बादलको खामो जुन छ नि, उठेर त्यो चलेर हिँड्न थालेपछि पछि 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 गएर फेरि अर्को ठाउँमा गएर त्यहीँ पाल टाँगेर त्यहीँनिर बसेर त्यहाँ आराधना गर्ने चलन थियो। पछि उनीहरूलाई परमेश्वरले एउटा देश दिनुभयो। उनीहरूले देश दिएपछि परमेश्वरलाई बिर्सेनन्। खुसीको कुरा चाहिँ यो छ। त्यसपछि परमेश्वरलाई उनीहरूले त्यो पालमा आराधना गरि नै रहेको थियो एउटा विधिको रूपमा। अनि राजा दाउद भन्ने परमेश्वरको हृदय अनुसारको राजाले चाहिँ के सोच्नु भयो भन्दाखेरि उहाँले मजाले आफ्नो घर बनाउनु भयो, दरबार बनाउनु भयो, दरबारमा बस्नुभयो। त्यसपछि उहाँले एक दिन दरबारमा मजाले सुतेर बस्दै गर्दा सोच्नुभयो, अरे परमेश्वर जसले मलाई यहाँसम्म पुर्याउनु भयो त्यो परमेश्वर चाहिँ पालमा बस्नुहुन्छ, म चाहिँ यहाँ देवदारूको महलमा सुतिरहेको छु होइन। अनि उहाँले भन्नुभयो, होइन, म परमेश्वरको लागि एउटा भवन बनाउँछु है, मन्दिर बनाउँछु भनेर उहाँले सोच्नुभयो, योजना गर्नुभयो। त्यो अनुसार मन्दिर हुन्थ्यो। त्यही मन्दिरमा इजरायलीहरूले परमेश्वरको आराधना गर्थ्यो, त्यहाँ शिक्षा दिने कुराहरू हुन्थ्यो। त्यसपछि दुई पटकसम्म इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेकोमा परमेश्वरले दण्ड दिएर उनीहरू छरपष्ट भएर गयो। धेरै धेरै देशहरूमा छरपष्ट भएर उनीहरू जथाभावी छरेर बसोबास गर्नुपर्ने भयो। त्यसपछि त्यो इजरायलको एरुसलेम भन्ने ठाउँमा बनिएको मन्दिरमा सधैँभरि उनीहरूले आराधना गर्न नसक्ने भयो। त्यसपछि जहाँ जहाँ यहुदीहरू छ त्यहाँनिर उनीहरूले एउटा एउटा भवन बनाएर त्यहाँ शिक्षा दिने, परमेश्वरको वचन सिकाउने, अनि त्यसपछि त्यहाँ आराधना गर्ने गर्थ्यो। त्यही घर घरमा गएर येशू ख्रिस्टले वचन प्रचार गर्न थाल्नुभयो, परमेश्वरको राज्यको सुसमाचार सुनाउन थाल्नुभयो। तर जहाँ जहाँ येशूलाई गिल्ला पनि गरिन्थ्यो। तिनै ठाउँहरू हुन् येशू ख्रीष्टलाई धकेलेर तल झार्न खोजेको ठाउँहरू तिनै हुन्, येशूलाई ढुङ्गाले हान्न खोज्नेहरू तिनै हुन्। तर येशू ख्रीष्टले गएर तिनै गाउँहरूमा आफ्नो वचन सुनाउनुहुन्थ्यो अनि शिक्षा दिनुहुन्थ्यो। अनि त्यसपछि अब त्यस कस्ता कस्ता मान्छेहरू हुन्थे त्यो ठाउँमा भन्दाखेरि, अस्ति किसी सरले पनि तपाईँलाई याद दिलाउनु भयो, रोग र दुर्बलताहरू निको पार्दै हिँड्नु भयो। त्यहाँ रोगीहरू पनि हुन्थ्यो, विशेष गरेर जसको स्याहार नपाएको, वास्ता नपाएको, विशेष गरेर हेली टाइपको होइन, सरी, अनि त्यस्ताहरूलाई निको पार्दै हिँड्नुहुन्थ्यो। तर भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। मैले आज सबभन्दा फोकस गर्ने कुरा चाहिँ भिडलाई देखेर उहाँको हृदय दयाले भरियो। जुन दिन तपाईँ र म प्रभु येशूमा विश्वास गरेका थिएनौँ नि, उहाँले हामीलाई हेरेर दयाले भरिनुहुन्थ्यो। किनभने येशूलाई मात्रै थाहा छ उहाँले सृष्टिको कुरा कसरी शैतानले बिगारेर नर्कमा लगेर त्यसलाई सधैँको लागि तडपिनको लागि दुःख पाउनको लागि छोडिदिन्छ भनेर येशूलाई मात्रै थाहा छ। अनि ती चाहिँ गोठाला बिनाको भेडा जस्तो। गोठाला बिनाको भेडा तपाईँले याद गर्नुभएको छ, यतातिर बाख्रा चराउन लिएर आउँछ यतातिर, हगि त्यसको गोठालो मऱ्यो भने के हुन्छ? जसले भेट्यो त्यसले समातेर काटेर खाइदिन्छ। हगि बाघ भालुसँग बेलुका उसलाई सुरक्षाको ठाउँ हुँदैन। अब तपाईँलाई के लाग्छ, त्यो के अरे बाख्रा के बाख्रालाई जाडो हुँदाखेरि तपाईँलाई जाडो हुने त होइन पक्कै पनि। तर पनि तपाईँहरू कस्तो मजाले तातो बनाएर बेलुका होइन, यस्तो चिसो ठाउँ छ, ठन्डी ठाउँ छ, आफूलाई होस् कि नहोस् तपाईँको बाख्राको लागि मजाले गोठ बनाएर राख्नुहुन्छ होइन। अनि उसको लागि सन्चो होस् भनेर तपाईँले, माफ गर्नु होला, सन्चो होस् भनेर तपाईँले त्यसलाई राम्रोसँग राख्नुहुन्छ होइन, उसलाई चिसोले नभेटोस्, बाघ भालुले नभेटोस्। तर त्यस्तो नभएको त्यो भेडा चाहिँ के हुन्छ, एकदम दुःख पाउँछ त्यसले। त्यस कारणले येशूले तिनीहरूलाई के जस्तो देख्नुभयो भने गोठाला बिनाको भेडा जस्तो देख्नुभयो। माफ गर्नु होला, मैले यसलाई अघि साइलेन्ट मोडमा राख्न पाइनँ रहेछु। अनि त्यस्तो देख्नुभयो। अब तपाईँलाई मैले के बताउँ भन्दा नि, तपाईँहरू कतिजनाले पनि त्यस्तो अवस्थाहरू देख्नु भएको होला है। हामी अहिलेको विश्वासीहरूले नि त्यस्तो भिडहरू देख्छौँ, तर हाम्रो हृदयले के गरेर हेर्ने हो, के गरेर हेर्ने हो? तपाईँले यसो किन दयाले भरिनु भयो भने ती त सुरक्षित छु भन्ने त सम्झिन्छ, तर सुरक्षित छैन। हगि तपाईँले जङ्गलमै के अरे छोड्यो भने पनि बाख्रालाई सुरक्षित छु जस्तो त लाग्छ, तर सुरक्षित हुँदैन है। अब तपाईँलाई मैले के बताउँ भन्दाखेरि, यदि येशूले जस्तै त्यस्तो मान्छेहरू देख्नु भने तपाईँ कसरी विचार गर्नुहुन्छ है? तपाईँको वरिपरिको मान्छेहरू जो छ होइन, अनि तिनलाई कसरी हेर्ने होइन, तिनको बारेमा के विचार गर्ने, हामीले कसरी हेर्छौँ? जस्तै एउटा मान्छे मन्दिर गइरहेको छ, मन्दिरको पछाडि सबै लाम लागेर बसिरहेको छ, उनीहरूले पूजा गर्ने भनेको तिनै ढुङ्गाहरू हुन्, तिनै मूर्तिहरू हुन् होइन, जो बोल्न सक्दैन, मान्छेको आफ्नै हातले बनाएको चिज हो। अब हामीले उनीहरूलाई कसरी हेर्ने होइन? यसुले कहिले भन्नु भएन होइन, तिमीहरू काम नलाग्ने चिजको पछाडि लाग्छौ, त्यसको के काम छ, यसरी भन्नु भएन। तर उहाँको दिल दयाले भरियो है, दयाले भरियो। कतिचोटि क्रिस्चियनहरूमा यस्तो हुन्छ, तिमीहरू त शैतानको पछाडि लाग्छ, उनीहरूको बेपत्तामा उनीहरूको दिल दुखाइदिन्छ हगि। त्यो कस्तो हुन्छ, घाउ भएको मान्छेलाई मलम लगाइदिनुको साटो यसरी काता र कुतुर कोट्याइदिनु कस्तो हुन्छ, झन् दुख्छ नि। उनीहरूको जीवनमा उसै अशान्ति छ है, बुढाबुढी झगडा परिरहेको छ झाँट रक्सी खाएर होइन, उनीहरूको बाउ छोरासँग मिलाप छैन, सानोतिनो कुराहरूमा समस्या भइरहेको छ। अनि यो जीवनपछि अर्को जीवन प्राप्त गर्छु कि गर्दिनँ भन्ने कुरोको तनाव हृदयभरि बोकेर हिँडेको छ। तर पनि हामी त्यो घाउहरू देख्ने कि नदेख्ने, उनीहरूको पीडाहरू देखेर दयाले भरिने, अथवा तिमीहरू नन क्रिस्चियन त यस्तो हुन्छ, जाँड खाएर बुढी कुट्छ नि, यसरी भनिदिने हो कि होइन, कि उसको लागि दयाले भरिएर प्रार्थना गरिदिने हो। आज तपाईँको लागि मैले धेरै साह्रो चिज लिएर आएको छु, माइन्ड नगर्नु होला, यो जरुरत छ आजको लागि।
मलाई त्यस्तो लाग्छ, किनभने मैले पत्तालेको बारेमा जे बोलेको थियो त्यो पुरा हुनुपर्छ भन्ने मलाई मेरो मान्यता हो है।
आमेन।
अनि आरुबोटेको लागि मैले जे बोलेको थिएँ त्यो पुरा हुनुपर्छ भन्ने मेरो मान्यता हो है। अब तपाईँहरू परिपक्व भइसक्नु भएको छ, मलाई विश्वास छ तपाईँहरू पचाउनुहुन्छ। अब उनीहरूलाई हामीले हेर्ने दृष्टिकोणहरू परिवर्तन गर्नुपर्छ। मायाले हो सबै कुरा परिवर्तन। संसारमा तपाईँलाई म एउटै कुरा भनौँ, आज बाबुको धेरै खण्डहरू लिएर आउँदिनँ, तर म यसलाई राम्रोसँग चबाएर दिन्छु तपाईँलाई। कस्तो छ भन्दा, किनभने यो साह्रो टाइपको छ। म तपाईँलाई के भन्छु भन्दाखेरि नि, यो सजिलो छैन क्या। तलतिरको मासतिरको घरको मान्छेहरू झगडा गरेर चुप्पा लागेर उनीहरूको समस्यालाई राम्रोसँग केलाएर उनीहरूलाई सहायता गर्नु त्यति सजिलो छैन। तर सजिलो त यस्तो छ, कुरा काट्न सजिलो छ, तिमीहरू यस्तो नन क्रिस्चियनहरू यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस्तो भन्न साह्रो सजिलो छ के। तर हामीले उनीहरूलाई प्रेम गरिकन उनीहरूको समस्यालाई समाधान गरिदिनको लागि, हल गरिदिनको लागि त्यति धेरै सजिलो छैन है। अब अगाडि बढौँ। येशूले रोगी देख्नुभयो अनि दयाले भरिनु भयो भने निको पार्दै हिँड्नुभयो है, निको पार्दै हिँड्नुभयो। अब अहिले हामीलाई कस्तो छ, हाम्रो शारीरिक दुर्बलताको तपाईँलाई एउटा कुरो बताउँ, येशूको उद्देश्य निको पार्ने होइन। अस्ति किसी सरले नि भन्नुभयो, निको पार्ने भने म परमेश्वर हो भनेर देखाउनु हो होइन। मैले अघि महेश बाबुलाई भन्दै थिएँ, अनि परमेश्वरले मलाई सबै कुरा जुटाइदिनु भएको छ, अनि परमेश्वरले प्रमाणित गरिदिनु भएको छ म नै जिउँदो परमेश्वर हो भनेर। मलाई थाहा छ येशूले धेरैचोटि गर्नुभएको छ, तर कहिलेकाहीँ दुःख पर्दा नि नगरिदिनु भएको छ। तर थाहा छ त्यो बेला पनि मैले येशूलाई परमेश्वर भन्न छोडेको छैन, किन मलाई थाहा छ नि त येशूले मलाई प्रमाणित गरेर देखाइदिनु भएको छ। अब सानोमा होइन, म आमा भनेर काखमा लिएर महेश बाबुलाई आन्टीले प्रमाणित गरिदिनु भयो होइन, माया गर्नु। अहिले पनि त काखमा लिएर हिँड्न त सक्नुहुन्न नि होइन, आफै गरेर खानुपर्छ। पछि त उहाँले आमा महेश बाबुले के अरे हाम्रो आन्टीलाई पाल्नु पर्ने पनि हुन्छ। त्यो बेला पनि आमै हो के। जब छोराले पाल्दै गर्दाखेरि आमा कहिले पनि छोरी हुँदैन है। छोराले पाल्दै गर्दा बाउ कहिले पनि छोरा हुँदैन, बाउ बाउ नै हो है। तपाईँ र मलाई परमेश्वरले जति सहायता गरून् कि नगरून्, परमेश्वर परमेश्वर नै हुनुहुन्छ। कहिलेकाहीँ तपाईँ र मैले पाउने दुःखको पछाडि पनि योजना हुन्छ। मैले धेरै बेर त्यसको बारेमा म जान्न, किनभने फेरि खण्ड खोजेर प्रमाणित गर्नुपर्छ होइन, त्यत्तिकै। अनि येशूले निको पार्दै हिँड्नुभयो है, अनि येशूले निको पार्दै हिँड्नुभयो। अनि त्यसपछि तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडा जस्तै हैरान र असहाय भएका थिए है। तिनीहरू गोठाला बिनाको भेडा जस्तो भएको थियो। येशू दयाले भरियो होइन। अब त्यसपछि तलतिर आउँ। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलको प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदियो है। येशूले के भन्नुभयो? फसल प्रशस्त छ तर खेतालाहरू थोरै छ है। तपाईँको भोलि पर्सि यहाँ आलु टन्नै फल्छ, यो चौरमा टन्नै आलु फलेको छ, तर के उठाउने मान्छे भएन भने आलु फलेर केही फाइदा छ? तपाईँको घरमा आइपुग्दैन। सबै त्यो कसको लागि हो? त्यो दुम्सीको लागि हो, त्यो बाँदरको लागि हो, त्यो चराहरूको लागि हो, जङ्गली जनावरको लागि हो। फसल प्रशस्त छ तर खेतालाहरूको कमी छ। अब तपाईँहरू हिँड्दाखेरि कतिजनाले फसल देख्नुहुन्छ बाटोमा हिँड्दै गर्दाखेरि? जतिजना प्रभु येशूमा विश्वास गर्नुभएको छ, जतिजनालाई प्रभुले उद्धार गर्नुभएको छ, त्यो प्रत्येकले देख्ने सबै अविश्वासी के हो? फसल हो, फसल हो। तपाईँ क्रिस्चियनकोमा गएर सुसमाचार सुनाएर तपाईँ क्रिस्चियनलाई प्रभुमा ल्याउनु त्यो ठुलो कुरा होइन, किनभने त्यो अर्काको भाँडाको के अरे त्यो के भन्छ ढुकुटीको चोर्नु जानु हो होइन है। तपाईँ के गर्नुहुन्छ यहाँ यो बाँझो जग्गा देख्यो भने, अब अघि आन्टीहरू कुरा गर्दै आउँदैन थियो, मलाई गजब लाग्यो होइन, यो जग्गा देखेर उहाँहरू यो कुरा गरिरहनु भएको थियो, वाह यहाँनिर के अरे टन्नै आलु फलाउन सकिँदो रहेछ होइन, यहाँ त अब खन्नलाई मजाले त्यो छिपिसकेको रहेछ, बिचमा मैले एउटा कुरा नबुझेर मजाक पनि बनाएँ होइन, जग्गा छिपिसकेको रहेछ, यहाँनिर खेती टन्नै हुने ठाउँ रहेछ भने तपाईँले हेर्दै हुनुहुन्थ्यो। यसरी हेर्नु गल्ती हो होइन नि, असल कृषकले त्यसरी हेर्छ। तर टन्नै फलानु ठाउँमा टन्नै आलु फलिरहेको छ, खनेर लानुपर्ने रहेछ, कसले हो त्यहाँ लगेर आएछ, यो हेर्नु के हो? गलत हो। जब हामी त्यो बनिसकेको क्रिस्चियनलाई हेर्छौँ नि, त्यो गलत हो होइन। मलाई के अरे जस्तै पास्टर डिकले आरोन मण्डली छ, मलाई त्यसमा केही लोभ छैन, केही रियाल काँडै छैन, कि त्यो मेरो मेहनत है, म मेरो दममा उठ्नुपर्छ भन्ने मेरो बुझाइ हो होइन। पास्टर डिकको मण्डलीको विश्वासीहरू तान्दै मेरो बनाउनु मलाई के फाइदा, म त चोर ठहरिन्छु हगि। बरु उहाँको अन्डरमा बसेर कसरी गर्ने पास्टर उहाँले फलानु फलानु चाहिँ तपाईँले हेरेर चलाउनुहोस्, ठिक छ होइन। जस्तै तपाईँलाई कसैले आलु दियो होइन, ल फलाएर खाऊ भने त्यो त फलाएर खानु पायो नि, त्यो त पायो नि त होइन, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो पत्ता ल्याएर पत्ता ल्याएको विश्वासीहरू चाहिँ तल लगेर लु के अरे टक्सरमा, यो त गलत हो नि होइन। गएर उतातिर नेचाको विश्वासीहरू ल्याएर हाम्रोमा होइन, हुन अर्को सम्प्रदायको मान्छेहरू पत्ताले मारेर ऊ लो जाउँ हाम्रोमा भनेर सङ्गतिमा त गलत हो। किन भन्दाखेरि फसल चाहिँ हाम्रो लागि अविश्वासी हो, जहाँ बाँझो जग्गा छ, अर्काको जग्गा छैन, जहाँनिर हामीले आफैले गरी खान सक्छौँ, त्यो चाहिँ फसल हो। कतिजनाले मलाई सोध्नुहुन्छ क्या, दाइ केमा स्कोप छ पढ्दाखेरि हुन्छ, मलाई थाहा छ केमा स्कोप छ, मजाले थाहा छ। के थाहा छ? बाइबल कलेज पढ्नुहोस्, जोड स्कोप छ होइन। किन जोड स्कोप छ? अविश्वासीहरू टन्नै छ त होइन, सबैलाई विश्वासमा ल्याउने होइन। 50-60 जना पुगेपछि त एउटा पास्टर पाल्नु त किन ठुलो कुरो भयो। 10 जना इमान्दारसँग दशंश दिने विश्वासी भयो भने एउटा पास्टर ठिङ्गै पालिन्छ होइन। 10 जना, किन 10 जनाले दशंश दिँदाखेरि 10को त एक हुन्छ नि होइन। स्कोप छ त, लाइसेन्स पनि चाहिएन, केही पनि चाहिएन, आफूले गर्न सक्नु पर्यो, आफूले त्यसलाई उहाँहरूलाई हेरेर ऊ गर्न सक्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो होइन। अनि त्यसपछि अब 20 जना दशंश दिने राम्रोसँग भयो भने त एउटा पास्टर पालेर मण्डली व्यवस्थापन राम्रोसँग गर्न सक्छ है। किनभने जस्तै अब तपाईँको घरमा होइन जतिजनाले खान्छ नि त्यसकै त दशंश दिने हो। तपाईँको घरमा 8 जना जान रहेछ अरे, 8 जना जानमा खाने पैसाको दशंश रहेछ भनेदेखि पास्टरको 8 जना किन पालिँदैन होइन, 8 जना जान भएको। तर कस्तो छ भन्दाखेरि हामीले त्यसलाई फसलको रूपमा देख्ने कि नदेख्ने भन्ने हाम्रो कुरा हो। बाँदरले लैजाउन् जेलसम्म पर्खिएर बस्ने कि अब यो जग्गा अर्कैलाई आएर खनिसकेपछि त तपाईँ र मैले आएर खन्न पाउँदिनँ नि त होइन। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि दयाले भरिने कुराहरू। अनि तर खेतालाहरू थोरै छन्। तपाईँहरूको यो आलुको अब सायद बुक खन्ने खेतालाहरू जाने बेला भयो होला होइन। जसको धेरै खेताला छ उसको भर्खरमा के हुन्छ, आलु पनि धेरै हुन्छ होइन। जसको थोरै खेताला छ उसको घरमा के हुन्छ, आलुको भर्खरै नै कम हुन्छ। तपाईँको घरमा 10 जना आलुको बुक खन्ने मान्छे छ भनेदेखि अनि अर्कोको घरमा 5 जना आलुको भोक खन्ने मान्छे छ भने कुनमा बढी आलु आउँछ? जसकोमा 10 जना छैन कि मैले गलत बोलेँ होइन? हो, त्यस कारणले कस्तो छ भने अब हामीले प्रभुमा तपाईँहरूले अब प्रार्थना गर्नुपर्ने के को लागि रहेछ भने फसलको प्रभुलाई खेतालाको लागि प्रार्थना गर्ने हो कि खेतालाको लागि खन्नु सक्ने खेताला है। अर्काको बारीको खेताला नताक्नुहोस्, प्रभुले यहीँ खेताला पठाउनुहुन्छ है। कस्तो हुन्छ, मेरो चाहिँ त्यो बुझाइ हो। हामी सहायता गर्न सक्छौँ जस्तै, तर कस्तो छ भन्दाखेरि मेरो बुझाइ के हो भने तपाईँको ठाउँमै खेतालाहरू हुन्छ। प्रभुको एउटा सिद्धान्त छ, कस्तो छ भन्दाखेरि भेडा ल्याउने, भेडालाई फेरि गोठालो बनाउने। अब यो सांसारिक सिद्धान्तमा त हुँदैन हगि, भेडालाई गोठालो बनाउनु मिल्छ त? मिल्दैन। खच्चडको चाहिँ एउटा खच्चड गोठालाहरू, तपाईँहरू कतिजना खच्चड देख्नु भएको छ? खच्चड गोठालोको चाहिँ एउटा सिद्धान्त हुन्छ, त्यो झन्डै झन्डै मिल्दोजुल्दो कस्तो हुन्छ नि, त्यो सामान्य खच्चड हुन्छ सुरुमा, पछि त्यो त्यही सामान्य खच्चड नायिका हुन्छ क्या। बाइबलले सिद्धान्त त्यही नै हो हगि। एउटा सामान्य मान्छे आउँछ अनि त्यसले के हुन्छ, प्रभुमा फेरि ठुला ठुला काम गर्न सक्ने बन्छ, बनाउँछ। हामीले त्यही नै गर्ने हो, अरू केही पनि होइन। मैले तपाईँलाई अहिले हौसला दिने कुरा चाहिँ आजको प्रार्थनामा हामी फसलको प्रभुलाई खेताला पठाइदिनुहोस् भनेर प्रार्थना गरौँ। अनि त्यो खेताला, अनि दोस्रो कुरा चाहिँ स्वर्गदूतहरू जसले हामीलाई कटानीमा सहायता गर्नुहुन्छ, अनि उहाँको सहायता हामीलाई जरुरत छ। यदि हामीले फसलको प्रभुसँग त्यसरी प्रार्थना गर्दैनौँ भन्दाखेरि, जस्तै मै सबै यो डाँडै सबै मै बुक खन्छु, यो त मूर्खता हो नि, होइन? ल म ज्याला दिन्छु, तिमीहरू खनिदियो मलाई त आलु।
डोलामा एकचोटि उठेर उ त्यता गएर डोलामा एकचोटि उ त्यता
हजुर, ए गाह्रो भयो, मैले यता नहेरेर होला सायद।
ठ्याक्कै बेसी आँखा जाँदैछ अनि यताको कुरो भयो क्या, हुइक हुइक गरेर।
ए ल तपाईँलाई गाह्रो भयो, हुन्छ ठिकै छ।
उठ न एकचोटि उठिसक्छु भन्नु,
तपाईँको बसाइ अप्ठ्यारो भएर कि? त्यसपछि
यता घुमेर
फसलको प्रभुको लागि प्रार्थना गर्नुहोस् होइन। हाम्रो ठाउँमा कस्तो हुन्छ भन्दाखेरि मण्डलीमा थुप्रै मान्छेहरू जरुरत हुन्छ। जस्तै कोही खेतालालाई ज्याला दिने मान्छे चाहिन्छ, कोही चाहिँ खेताला चाहिन्छ काम गर्ने। हुन त हाम्रो चर्चमा पास्टर ठुलो हुन्छ, मलाई त पास्टर ठुलो लाग्दैन एक हिसाबले भन्यो भने, हगि किन ठुलो लाग्दैन? ऊ त खेताला हो नि, ज्यालामा काम गर्ने खेताला। हामी सबैले बटुल ल्याएको त सबैको सम्पत्ति हो। यो मण्डलीले दशांश दिएर, मण्डलीले भेटी भेटी उठाएर जब पास्टरले सेवा गर्नुहुन्छ, जब विश्वासीहरू बढ्दै जान्छ, त्यो सबैको लागि इनाम हो, सबैको धन हो, एकै ठाउँ हुन्छ, होइन? तपाईँहरूलाई धन्यवाद, अस्ति हामीलाई सहायता पठाउनु भयो। अनि जति हामी त्यहाँ बटुल्छौँ फेरि त्यसमा तपाईँहरूको पनि अंश हुन्छ क्या। अब अहिले भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्दा हामीले नै यहाँनिर तपाईँलाई सहायता गर्न सक्यौँ भने फेरि त्यसको पनि के हुन्छ,
त्यो त पालो
सबैलाई हुने हो है। हामीले त्यो चाहिँ हेर्ने हो।
शैतानलाई पनि हुन्छ नि,
हजुर। अनि फसलको प्रभुसँग अब तपाईँले प्रार्थना गर्नुपर्ने भनेको चाहिँ गोठालाहरूको लागि हो है, गोठालाहरूको लागि हो। अनि गोठालो पनि सिपालु चाहिन्छ। म उता के अरे धेरै दोलाको कुरा गर्छु, तपाईँ इरिटेट नमान्नु ल, किनभने म
होइन नि, पढेर आएको हो त।
त्यहाँको कथा धेरै मलाई थाहा भएकोले, किनभने त्यहाँ अरूको कथा त्यति थाहा छैन। त्यहाँ एउटा अङ्कल हुनुहुन्छ क्या, अनि उहाँले म झन्डै 2 वर्ष अगाडि जाँदाखेरि त्यस्तै 50-60वटा बाख्रा पालिरहनु भएको रहेछ। अनि फेरि 1-2 वर्षपछि जाँदाखेरि अहिले पनि 50-60वटा बाख्रा छ। अनि मैले भने, अङ्कल तपाईँ त बाख्रा वर्षेनी टन्नै बेच्नुहुन्छ होला भनेर। होइन बेच्दैनौँ, एउटा दुइटा बेच्छौँ अरे। अनि मैले के हिसाब लगाएँ भने हाम्रो घरमा हामी पनि बाख्रा पाल्छौँ है, तपाईँहरू जस्तै किसानै हो। अनि हाम्रो घरमा बाख्रा पाल्दाखेरि एउटा बाख्राले हुँदैन भने वर्षमा दुईवटा ब्याउँछ, दुईचोटि ब्याउँछ है हाम्रोमा। अब यता थाहा भएन, दुईवटा के अरे पाठो ब्याउँछ है। कोही कोहीले जुम्ल्या ब्यायो भने चारवटा हुन्छ। एउटै बाख्राको वर्षमा चारवटा हामी बेच्छौँ। हामी त पाठा नबेचे त सक्दैनौँ, हामी त सेयर गर्नै सक्दैनौँ। अनि एउटै बाख्राको हामी चारवटादेखि दुईवटादेखि चारवटा के अरे पाठो बेच्छौँ। अनि त्यो हिसाबले हेर्ने हो भने त अङ्कलको त 50वटा बाख्रा पहिलो वर्ष थियो भने त अर्को वर्ष त कतिवटा हुन्थ्यो? 50को त लु 100देखि 200वटा त अर्को वर्ष हुनुपर्ने हो, होइन त? 100देखि 200 त हुनुपर्ने, त्यो के अरे माउ पाठा सबै गरेर बोकाहरू सबै गरेर त होइन, हुँदैन।
5वटा बाख्रा छ, 7वटा पाठा छ।
अनि 2 वर्षपछि जाँदा त त्यो बाख्रा त बढेर 400वटा हुनुपर्ने हो, खेताला पनि 3-4 जना हुनुपर्ने हो, तर छैन। किन छैन भन्दाखेरि गोठालो के छैन, राम्रो ज्ञान भएको गोठालो नभएर हो। मैले पछि थाहा पाएँ, एकचोटि भिरमौरीको गुँड चलाइदिएछ, पाठो लाएर सबैलाई चिल्दिएछ। मैले आफैले फोन गरेर त्यहाँ चिनेको भेटनरीको डक्टरलाई आएर उपचार गरिदिनुहोस् भनेको, बाख्राको पाठो बाँध्छ, म बाइकमा आउँछु भनेर भन्नुभयो। उहाँले चासो देखाउनु भयो त मैले के गर्नु? त्यसपछि आज आज भोलि भोलि, आज आज भोलि भोलि गरेर त्यो पटक उहाँको पाठो त्यो वर्ष सबै मरेर, कसैको कान छिनेर बिस्तारै बिस्तारै पछि के के भयो त्यो बिस्तारै किछ्रिङ्ग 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 भएर 6 महिनाभित्रमा सबै मऱ्यो। यदि राम्रो गोठालो हुन्थ्यो भने एउटा पाठा मर्नु भनेको के हो, अहिलेको जमानामा 10-15 हजार घाटा हुनु हो नि त। एउटा बोका त 10-15 हजारमा त जाला, 20 हजारमा त जाला। अनि त्यही 5वटा के अरे बाख्रालाई नि चराउन त्यति नै हिँड्नुपर्छ, 50वटा बाख्रा चराउन त त्यति नै हो नि होइन? चराउने ठाउँमा त मेहनत त त्यति नै लाग्छ, खानु त त्यति नै खानुपर्छ, त्यो घट्दा त घाटा भयो नि त नि। हो, गोठाला गर्ने सिस्टम पनि यस्तै हो। एउटा विश्वासी घट्यो भने पनि हामीलाई ठुलो घाटा हुन्छ प्रियहरू, बुझ्नुहोस्। एउटा विश्वासी प्रभुबाट फर्किन खोज्दैछ भने मरिहत्ते गर्ने हो त्यसलाई।
त्यही बाजेको बाख्रा जस्तै भयो हाम्रो चन्द्रकानी।
हजुर, हो, एउटा त्यसलाई हुन्छ, कस्तो हुन्छ कहिलेकाहीँ हामी मान्छे, तपाईँलाई म एउटा कुरा बताउँछु होइन, यो त बाइबलको कुरा होइन, म मान्छेको स्वभाव कस्तो हुन्छ नि, जस्तै अब के अरे हामी त अब महेश बाबुभन्दा अगाडि आएको, अनि त्यहाँबाट मान्छे सब हुन्छ महेश बाबुले मैले भन्दा खतरा यस्तो कसरी खुट्टा अघि मिङरले तपाईँको खुट्टा तान्नु भएको भन्दै हुँदै थियो, म त्यसमा झन्डै मजाक बनाएको थिएँ तर बनाइनँ होइन। महेश बाबु खुट्टा तान्नतिर लाग्छु क्या होइन, होइन यो त माथि जाने भयो, मभन्दा ठुलो हुने भयो। विश्वासी मैले विश्वासमा ल्याएँ होइन, त्यसपछि ऊ त अलि राम्रो निस्किने भयो, कसै हुन्छ ठेल्ने मण्डलीबाट, अनि आफू हिरो हुने। मान्छेलाई ठेल्ने हिरो हुँदैन, तलबाट खुट्टामा तान्ने हिरो हुँदैन, तल खसेको मान्छेलाई उँभो तान्ने चाहिँ हिरो हुन्छ जहिले पनि है। मण्डलीमा एकजना बचाउनलाई मरिहत्ते गर्नुपर्छ प्रियहरू, त्यसको लागि रुनुपर्छ, प्रार्थना गर्नुपर्छ, हौसला दिनुपर्छ। अनि येशूको जस्तै हृदय तपाईँ र ममा जबसम्म हुँदैन नि, विश्वासीकोमा अविश्वासीले केही देख्दैन है। जस्तै होइन, एकजनाकोमा यहाँ परिहाल्यो, केही परिहाल्यो, कुटुटुटु विश्वासीहरू कुदेर बाफ्रे यार मान्छेले भन्छ नि होइन, म त विश्वासीकोमै जान्छु, किनभने कति उनीहरूको समाजमा नि कहिलेकाहीँ हानथाप हुन्छ क्या। जब समाजमा बसेर मलाई केही पनि फाइदा छैन। अस्ति मेरो गाउँमा एउटाले भन्दै थियो, म तिमीहरूकै क्रिस्चियन हुने भने किन हुने भनेको त यो समाजको मान्छेले मलाई चोट पुर्यायो अरे। त्यस्तो चाहिँ हाम्रो क्रिस्चियन परिवारमा नहोस् क्या, मैले भन्छु क्या होइन। यो के अरे क्रिस्चियन समाजमा मलाई चोट पुर्यायो भनेर त यतातिर गयो भने त हामीलाई के फाइदा। बिना भेडाको गोठालोले के पाउँदैन, खानु पाउँदैन। त्यही भेडाको ऊन बेचेर, त्यही भेडाको दुध बेचेर होइन के अरे भेडा गोठालो पालिने भनेको। जति भेडा बढ्यो भेडा गोठाला पनि त्यति नै खानु पाउँछ, जति भेडा घट्यो भेडा गोठाला नै खानु पाउँदैन। अनि त्यस कारणले हामी सबैजनाले आफ्नो सामर्थ्य बढाउनको लागि, आफ्नो मण्डलीको, आफ्नो त नभनौँ, मण्डलीको सामर्थ्य बढाउनको लागि अनि प्रभुको महिमाको लागि तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ त्यही हो। फसल के अरे पहिलो कुरा चाहिँ अघि मैले त्यो गोठालो कुरा ल्याएको थिएँ, त्यसलाई नै सिधाइदिउँ है। तपाईँ गोठालोको लागि प्रार्थना गर्नुहोस्, अनि जब गोठालो भेट्टाउनुहुन्छ नि, त्यो गोठालोलाई के गर्नुहोस् भन्दाखेरि उसलाई बलियो बनाउनुहोस् क्या, बलियो बनाउनुहोस्। बाघ आउँदाखेरि झ्याप्पै बाघसँग जुधेर पनि एउटा पाठोको लागि नि बाघसँग जुत्न सक्ने गोठालो चाहिन्छ। त्यही भएर हो मण्डली घट्ने भनेको है। कसरी हुन्छ त्यो? अब त्यो भेड अघि मैले त्यो अङ्कलको कुरा गरेँ नि, तिनीहरू त्यो पाठालाई जोगाउन बसेन के, भिरमौरीको पिरले पाठा छोडेर सबै भागेर हो नि त नि। त्यो पाठालाई कसरी जोगाउने, त्यहाँ बसेर जुक्ति लगाउन सक्ने मान्छे भएको भएदेखि, त्यसलाई सुरक्षित राख्न सकेको भएदेखि त हुन्छ नि। अनि उहाँको भिरमौरीले मात्रै होइन, थुप्रै चाहिँ त्यो त्यहाँ खोइ किरा भन्ने के जनावर पाइँदो रहेछ त्यसले खान्छ अरे, कतिवटा चाहिँ के अरे बाघले खान्छ अरे, अनि कतिवटा चाहिँ रोग लाग्छ नि औषधि मुलो गर्न नजानेर मर्ने हो। बिचरा विश्वासी, एउटा विश्वासीलाई आत्महत्या गरौँ जस्तो भइरहेको छ, अनि पास्टर भन्छ मरे मर त हामीलाई के खाँचो होइन, लिडर भन्छ होइन, विश्वासी रोइरहेछ हेर काहीँ नभएको रुन्छे, यस्तो टाइपको पास्टर के काम लाग्छ होइन। विश्वासीको।